अब तपाईँलाई एक हिसाबले तथ्याङ्कको भोग पनि परिसक्यो होला होइन, त्यसको महत्त्वको कुराहरू, गणनको कुराहरू पनि तपाईँहरूलाई थाहा भइसक्यो। अब म यसमा जान चाहन्छु। अब मलाई के लाग्छ भने चाहिँ एउटा त बुझिएको छैन भन्ने नै लाग्छ। अहिले आधारभूत रूपमा हामीले उठाउनु पर्ने प्रश्नहरू चाहिँ के हो भन्ने विचारले मैले कुरा गर्दाखेरि अब हामीले समृद्धिको कुरा गर्छौँ अहिले, नेपालको नेपाल हरेक अहिले त समृद्धि सबैको मेरो विचारमा धेरै पार्टीको चाहिँ यो घोषणापत्रको मुख्य भनौँ न नाराको मुख्य कुरा भएको छ। त्यसको सन्दर्भमा हामीले एउटा गर्नुपर्ने प्रश्न चाहिँ समृद्धिको आधार के भन्ने नै छ। के हो त हाम्रो समृद्धिको आधार? नेपाल जस्तो समृद्धिको आधार के हुन्छ? जहाँ भनौँ न हामीसँग पर्याप्त खनिज छैन, अब अरू के छ होला हामीसँग जसले हाम्रो देशलाई समृद्धि दिन सक्छ? अब एउटा श्रम रहेछ होइन, अहिले श्रमले हामीले केही समृद्धि दिइरहेछ, अर्को हाम्रो पहाड खोला नाला रहेछ त्यसले केही समृद्धि दिइरहेको रहेछ, त्यसबाहेक हाम्रो समृद्धि के हुनसक्छ? मेरो विचारमा एउटा हाम्रो आधारभूत प्रश्न चाहिँ त्यो हो भन्ने लाग्छ। शिक्षा बाहेक हाम्रो समृद्धिको आधार अर्को के हुनसक्छ? अरू हुन सक्ने कुरा केही छ? हामी विचार गर्न सक्छौँ? हामीले त्यस हिसाबले विचार गर्नुपर्छ कि भन्ने लाग्छ। अब अर्को कुरा गर्दाखेरि चाहिँ हाम्रो पहिचानकै कुरा आउँछ। बेला बेलामा हामी राष्ट्रवादको कुरा पनि गर्छौँ। अबको राष्ट्रवादको आधार के हुन्छ? अब पहिला हाम्रो परिचय थियो वीर गोर्खाली भन्ने, अब त्यो वीर गोर्खालीको पहिचानले नै हाम्रो अगाडिको भविष्य निर्धारण गर्न सक्छ होला। अब हामी वीर हुने के गरी वीर भइरहेको, वीर अथवा वीराङ्गना पनि भन्नु पऱ्यो, वीर वीराङ्गना भने अबको हाम्रो पहिचान के हो, केले दिन सक्छ त? अब हामी त दुईटा यति ठुलो देशहरूको बिचमा बसेको छौँ होइन। अब हाम्रो राष्ट्रियता जोगाउनै पनि कसरी जोगाउने होला भन्ने आधार केले दिन्छ होला भन्ने हिसाबले सोच्नुपर्छ कि जस्तो लाग्छ। अब त्यसमा फेरि म दोहोऱ्याएर आउँदाखेरि मैले आफ्नो हिसाबले विचार गर्दाखेरि त अब हाम्रो ज्ञान बुद्धि उपयोग गर्ने बाहेक हाम्रो राष्ट्रियता जोगाउने पनि आधार चाहिँ अर्को हुनलाई गाह्रो छ जस्तो लाग्छ। त्यो पनि चुनौती हामीसँग छ भन्ने लाग्छ। अब कसले टेर्छ? अब हामी केही पनि थाहा नपाउने भयौँ, दुनियाँको अर्को ठाउँमा मात्रै गएर श्रम गर्ने गइराख्यौँ भने, गर्ने मात्रै भइराख्यौँ भनेदेखि हाम्रो राष्ट्रियता बच्छ र हाम्रो स्वाभिमान कुन तहमा पुग्छ होला? त्यो स्वाभिमानलाई, हाम्रो स्वाभिमानलाई कायम गर्ने एक हिसाबले भन्नुहुन्छ भनेदेखि वीरताको इतिहासलाई अर्को रूप दिने चाहिँ शिक्षा बाहेक अर्को के उपाय छ होला? मलाई अर्को लागेको कुरा त्यो हो। अब अघिको कुरा गरिराख्दाखेरि अब शिक्षामा के सवाल भन्ने कुरा हामीले कुरा गऱ्यौँ, तर अहिले चाहिँ शिक्षा नै एउटा सवाल हुन सकेन। अब त्यहाँ पनि अब बाल शिक्षाको भित्र पनि हामी यति भित्र बसिसक्यौँ, तर शिक्षाकै कुरा आउँदैन। अहिलेसम्म कुनै देखिएका दलहरूको घोषणापत्रमा अथवा चर्चामा आउने उम्मेदवारहरूले शिक्षा भन्ने शब्द त अरू पनि छन्, अब अलिक सब सेक्टर भन्छ, कृषि, शिक्षा, स्वास्थ्य, यी विषयहरूमा मान्छेहरूले खासै कुरा उठाएको चाहिँ थाहा पाइँदैन।
कुरा उठाएका छन्।
हजुर, एब्स्ट्र्याक्ट लेभलमा पनि उठाएनन् भन्ने मेरो कुरा हो।
एब्स्ट्र्याक्ट लेभलमा।
एब्स्ट्र्याक्टै लेभलमा भयो भने
किन भन्दा शिशुदेखि युनिभर्सिटीसम्म शिक्षा फ्री गर्छु,
होइन अरू त्यसलाई यसरी लिन पऱ्यो। प्राथमिकतामा दिने र उल्लेख गर्ने कुरा फरक हुनु पऱ्यो। बजेटको आइटममा आउने कुरा एउटा हो, बजेटको आइटममा त आउँछ नि हरेक वर्ष चाहिँ तपाईँ रातो बुक हेर्ने हो भनेदेखि हत्तपत्त एकपटक इस्टाब्लिस भइसकेको शीर्षकहरू हटाउँदैन, हट्दैन। त्यस हिसाबले आउने कुरा शिक्षा जत्रो अब ठुलो सेक्टर त झन् हट्ने कुरा भएन। तर प्राथमिकताको रणनीतिको अघि हामीले जसरी कुरा गऱ्यौँ नि, यो समृद्धिको आधार हो, यो हाम्रो पहिचानको आधार हो भन्ने जुन प्राथमिकताको हिसाबले आउनुपर्ने हो, त्योभन्दा त कता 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 चाहिँ टाढा छ। अहिले चाहिँ हाम्रो मुख्य कुरा नै शिक्षा भन्ने कुरै नै आएन, शिक्षाको रणनैतिक हिसाबमा शिक्षालाई लिँदै लिएन भन्ने चाहिँ मुख्य विषय हो भन्ने लाग्छ। अनि मेरो एउटा जिकिर के हो भनेदेखि यो सार्वजनिक शिक्षाको विषय सार्वजनिक चासोको विषय भयो भने समाधान निस्किन्छ भन्ने लाग्छ। एउटा न एउटा उपाय आउँछ। त्यसमा चाहिँ मलाई लागेको यो सार्वजनिक भन्दाखेरि राजनैतिक भनेर पनि सँगसँगै बुझौँ। यो सङ्घीयता आउँदाखेरि हामीले सङ्घीयतालाई जसरी व्यवस्थापन छोटो समयमा गऱ्यौँ नि, हुन त त्यसको अब इन्क्युबेसन पिरियड, गर्भधारणको चाहिँ समय लामो थियो भन्न सकिएला, तर यति छिटै नै हामीले सङ्घीयताको कुरा टुङ्ग्याउन सक्यौँ नि, त्यो मलाई त एकदम गजब लागेको कुरा हो। अहिलेसम्म मलाई गजब लागेको कुरा नै त्यही हो। स्थानीय चाहिँ तह चाहिँ यतिवटा 777 वटा हुन्छ भनेर हामीले तुरुन्तै तह लगायौँ। त्यसको मेरो विचारमा एक महिना जतिको अभ्यासले नै त्यो कुरा टुङ्गियो। छलफल त भएको हो, तर किनभनेदेखि त्यो राजनीतिक मुद्दा बन्यो कि सबैले त्यहाँ दिमाग लगाइसकेपछि त समाधानै ननिस्किने कुरा त होइन नि। अहिलेको मुख्य कुरा चाहिँ समाधान निस्किनको लागि यो हाम्रो चासोको विषय भएन, राजनीतिक मुद्दा चाहिँ भएन। अब यहाँ अब हामी शिक्षावादी भनौँ, समग्र रूपमा हामी सबैलाई एउटै थैलोमा हाल्ने भनेदेखि हामी शिक्षावादी भन्न सकिन्छ होला होइन। पत्रकार साथीहरू, शिक्षामा काम गर्ने साथीहरू, शिक्षाकर्मीहरू सबैलाई राख्दाखेरि हामी शिक्षावादी भनौँ भनेदेखि हामी केही गर्न सक्छौँ कि सक्दैनौँ, कसरी? अहिले भर्खरै तयारी गर्दाखेरि मैले एउटा विषयमा कुरा गर्नुको लागि आएको थिएँ। अहिले वर्तमान विश्वको समस्याहरू शिक्षाले समाधान गर्न सक्छ कि सक्दैन? गाजाको कुरा आयो, इजरायलको कुरा आयो, अमेरिकाको कुरा आयो, यो युक्रेनको लडाइँको कुरा आयो, जताततैको कुरा आयो। शिक्षाले त्यसको समाधान दिन सक्छ कि सक्दैन र शिक्षावादीहरू त्यसमा लाग्नुपर्छ कि पर्दैन भन्ने मुख्य प्रश्न थियो। त्यसको पक्कै पनि उत्तर सहज छैन, तर हाम्रो लागि चाहिँ त्यस्तै हो यो प्रश्न। हामी के गर्न सक्छौँ, कसरी गर्न सक्छौँ? अब हामी जस्ता मान्छेले चाहिँ पत्रकार मित्रहरूले जो सञ्चारमा हुनुहुन्छ, जसले चाहिँ यो विचारलाई चाहिँ मल्टिप्लाई गर्नुहुन्छ नि, ठुलो आवाज दिनुहुन्छ, त्यो तपाईँले गर्न सक्नुहुन्छ भन्ने चाहिँ हामीलाई अलिकति बढी लाग्छ। तर त्यसमा त्यो तपाईँलाई मात्रै जिम्मा छोड्ने भन्ने कुरा होइन, यो हामी सँगै काम गर्छ, काम गर्नुपर्छ भन्ने कुराकै यो अभ्यास हो। अब यो शिक्षाभित्रका सवालमा पसौँ कि नपसौँ त्यो मलाई अझै स्पष्ट भएको छैन। मुख्य कुरा त हामी शिक्षालाई नै कसरी चाहिँ यसको मुद्दा बनाऊँ भन्ने कुरा हो। बरु एब्स्ट्र्याक्ट रूपमै होला, हुन्छ एब्स्ट्र्याक्ट रूपमा अलिकति गहिराइमा नबुझिकन त्यो कुरा आउँदैन, तर कमसेकम कसरी यो हाम्रो दलहरूको उम्मेदवारहरूको चासोको विषय बनाउन सक्छौँ, यसलाई मुद्दा बनाउन सक्छौँ। आखिरमा अहिले हामीसँग सानो प्रकाशन छ, त्यो हेर्नु होला। उम्मेदवारले पनि हाम्रो स्कुल राम्रो बनाइदियोस् भनेर नभन्ने होइन, विश्वविद्यालय राम्रो बनाइदियोस् भनेर नभन्ने, अनि जनताले पनि माग नगर्ने। अब त्यसमा एकदम बेला बेलामा म आफैले भनिरहेको हो त। एकपल्ट गगन थापाजीसँग एउटा मिटिङमा कुरा गर्दाखेरि उहाँले के च्यालेन्ज गर्नुभयो भने, म त एकदम प्रतिबद्ध छु, मलाई शिक्षाको कुरा थाहा छ, म त मतबाट परिचालित हुने मान्छे हुँ, मसँग जनताले मागै गर्दैनन्, तपाईँहरू माग क्रिएट गर्नु न, म त गरिहाल्छु नि भनेर भन्नुहुन्थ्यो कि त्यो प्रश्न हामीसँग छ अहिले। यदि हामी जिम्मेवार हुने हो भने, हामीले त्यस किसिमको भूमिका लिन्छौँ भन्ने हो भनेदेखि शिक्षाको माग चाहिँ हामीले उम्मेदवारसँग सिर्जना गर्नुपर्ने छ भन्ने चाहिँ मलाई लाग्छ र कसरी गर्न सक्छौँ भन्ने कुराकै छलफल हो। यो म शिक्षाभित्रका सवालको कुरा गरौँ कि नगरौँ अहिले? गरौँ, अलि पछि कुरा गरे पनि हुन्छ। हुन्छ, सबभन्दा मलाई एक नम्बरमा कुरा लागेको यो निजी विद्यालय विश्वविद्यालयको पनि कुरा गर्न सकिन्छ। साइड इफेक्टको व्यवस्थापन कसरी गर्ने? अहिलेको परिस्थितिमा निजी विद्यालयहरूको साइड इफेक्ट जुन भइराखेको छ त्यसको व्यवस्थापन नगरिकन हामीले शिक्षा प्रणाली सुधार गर्न सक्छौँ भन्ने जस्तो लाग्दैन। हामीले गरेका अनेक प्रयत्नहरू यति सानो हुन्छ नि, त्यो निजी विद्यालयहरू व्यवस्थापन नगरेसम्म त्यहाँबाट अगाडि जान सकिन्छ जस्तो लाग्दैन। मेरो विचारमा अहिले सबभन्दा ठुलो चुनौती चाहिँ त्यही छ। अब त्यसका विभिन्न पक्ष पहलुहरू छन् होइन, त्यसको बारेमा अब अहिले तपाईँहरूको प्रश्नहरू केही भयो भनेदेखि चर्चा गरौँला, नभएदेखि धेरै वाक्क लाग्दो पनि हुनसक्छ। मुख्य कुरा चाहिँ त्यसको साइड इफेक्टको व्यवस्थापन।
निजी विद्यालय नै हुन्न भन्ने अब त्यो परिस्थितिबाट हामी निकै पर गइसकेको जस्तो लाग्छ। मैले 15-16 वर्ष अगाडि मेरो थेसिस लेख्दाखेरि यो प्राइभेट शिक्षाको बारेमा लेखेको थिएँ। अनि त्यहाँ एउटा कुरा के थियो भनेदेखि तेरो थेसिसको के आउटकम आयो भनेर मलाई चाहिँ एक्सटर्नल सुपरभाइजरले सोध्नुभयो। त्यति बेला मैले भनेको कुरा के हो भनेदेखि यदि समयमै निजी विद्यालयहरू व्यवस्थापन गर्न सकिएन भनेदेखि उनीहरू ड्राइभिङ सिटमा जान्छन् र व्यवस्थापन गर्न जटिल हुन्छ भन्ने कुरा गरेको थिएँ। त्यो जटिलतामा हामी छौँ कि अहिले, त्यो हामीले बेहोरेको कुरा हो। मैले यसो सम्झँदाखेरि मैले यो बारेमा लेख्न थालेको त 30-35 वर्षै भयो होला। यसलाई व्यवस्थापन गर्नुपर्छ, नभए यो परिस्थितिमा जान्छ भनेर मलाई त्यति स्पष्ट भएको थिएन यो 15-16 वर्ष अगाडिसम्म। तर त्यति बेलातिर स्पष्ट हुँदै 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 गयो। हामीले संविधान सभाको पहिलो दोस्रो चुनाव, दोस्रो संविधान सभाको कुरा गर्दाखेरि त्यति बेला निजी विद्यालयसँग प्रत्यक्ष सरोकार राख्ने 13-14 जना सांसद हुनुहुन्थ्यो। कतिले त अब हाम्रो दिवंगत बाबुराम पोखरेलजीले भन्नु पनि भएको थियो, कसले कति कति पैसा तिरेर चाहिँ संसदमा गयौँ भनेर 5 करोड तिरेर फलानु गयो, 5 करोड नै थियो कि हामी त्यति बेला सीमित। त्यो अवस्थामा हामी अहिले पुग्यौँ कि, तर यो कुरा चाहिँ गरेको अहिलेदेखि त होइन। र त्यसलाई व्यवस्थापन नगरिकन चाहिँ हामी अगाडि राम्रोसँग अगाडि बढ्न सक्छौँ जस्तो पनि लाग्दैन। अब नेगेट गर्ने कुरा त भएन अहिलेको परिस्थितिमा। म उदाहरण दिँदाखेरि चाहिँ परिवारको दिन्छु। अब हाम्रो परिवारमा हाम्रो छोरीहरूले मन नपर्ने ज्वाइँ बिहा गरिदिन्छन् होइन, छोराहरूले मन नपर्ने बुहारी ल्याउँछन्, ल्याइसकेपछि त ल्याइसक्यो, अब भरे चाहिँ सन्तान पनि भइसक्यो होला। अब त्यस्तो अवस्थामा त कसरी चाहिँ व्यवस्थापन गर्ने भनेर विचार गर्नु पऱ्यो। अब नेगेट गरेर त भएन। अहिले चाहिँ निजी विद्यालयको अवस्थामा, निजी विद्यालयको कुरा गर्दाखेरि हामी त्यही अवस्थामा छौँ जस्तो लाग्छ। कसरी त्यसलाई चाहिँ व्यवस्थापन गर्ने, म छुट्टिएर बस्ने कि छोराछोरीलाई छुट्टै सम्पत्ति दिने हो कि आफू चाहिँ परिवर्तन हुने हो कि के गर्नुपर्ने हो, त्यो अवस्थामा छौँ। यो मुख्य प्रश्न हो भन्ने कुरा लाग्छ। अनि एउटा चाहिँ शिक्षामा कुरा नहुने कारण पनि एउटा यही हो जस्तो भन्ने जस्तो लाग्छ, किनभने सबै चाहिँ त्यो ड्राइभिङ सिटमा हुनुहुन्छ र बेला बेलामा त्यसलाई प्रभावित गर्नु सक्नुहुन्छ, गर्नुहुन्छ। एकपटक चाहिँ हाम्रो तपाईँले चिनिहाल्नुहुन्छ महादेवा सर हुनुहुन्थ्यो, ओलीजीकोमा जानुभएको थियो अरे, मिटिङ भइराखेको थियो, कुरा के भइराखेको थियो होइन, कुरा हुँदाखेरि चाहिँ हाम्रो सिलवालजी तपाईँले चिन्नुहुन्छ होला, किसानको अहिले अध्यक्ष त हुनुहुन्न, पहिलाको अध्यक्ष, उहाँ चाहिँ त्यो ढोकाबाट अनावश्यक रूपमा चाहिँ आउने जाने गर्नुभयो, उहाँले देखिने गरी।
ए रमेश सिलवाल, रमेश सिलवाल।
हजुर
रमेश
रमेश
हजुर
गोल्डन गेट होला।
अनि के भयो?
गोल्डन गेटको
हजुर,
अनि के भयो?
अनि ऊ त्यहाँ बसेर कुरा गरिराखेको म यहाँ छु भनेको नि।
प्रभाव पार्न खोज्यो भने,
देखाएको,
म यहाँ छु,
प्रभाव पार्न खोज्यो कि
प्रभाव पारेको।
एक हिसाबले तपाईँ यहाँ बसेर कुरा गरेर केही हुनेवाला छैन, भित्र म यहाँ छु भन्ने कुरा गरेको कि त्यो
देखाइदिएको।
सुनको
सङ्केतको हिसाबले बुझ्नु न।
गेटबाट यताउता गर्नुभएछ।
हजुर, कुन गेट हो भन्ने थाहा छैन।
सर, यो साइड इफेक्ट भनेको चाहिँ के के हो, अलिक बुझाइदिनु न।
सुनको गेट, स्टिलको न
हजुर,
साइड इफेक्ट भनेको तपाईँले केलाई के
गोल्डन गेट हो नि।
साइड इफेक्ट भनेको प्रत्यक्ष रूपमा त अब कतिलाई चाहिँ यसले फाइदा गरेको छ भन्ने पनि लाग्ला। एक थरी मान्छेहरू हुनुहुन्छ, यो निजी विद्यालयहरू नभएको भएदेखि अहिलेको शिक्षाको हालत हाम्रो अझै तल गयो भनेर भन्न सक्नुहुन्छ होइन। तर यसको मुख्य साइड इफेक्ट भनेको चाहिँ के भयो भन्नुहुन्छ भनेदेखि सामुदायिक विद्यालयमाथि जनताको भरोसा उठेको होइन।
त्यस
अब निजीमा हुन्छ, अब प्राइभेट स्कुलमा त यो हुँदैन भनेर वास्तवमा भन्नुहुन्छ भने स्कुलको कारणले त अरू सार्वजनिक संस्थाहरूमा पनि मान्छेको भरोसा उठेको छ। हस्पिटलको कुरा गर्नुहोस् होइन, अरू चिजकै कुरा गर्नुहोस्, एउटा साइड इफेक्ट चाहिँ त्यो भरोसा उठ्यो। बेला बेलामा कुरा गर्नुहुन्छ उहाँहरूले, हामीले चाहिँ बाहिर जाने पैसा यति बचायौँ उति बचायौँ, नभयो भनेदेखि उहाँ इन्डियामा दार्जिलिङ मसुरी जान्थे भनेर भन्नुहुन्छ। तर सामुदायिक विद्यालयमा जनताको भरोसा उठेको मूल्य कति हो?
भरोसा टुटेको।
भरोसा उठेको भन्नु र टुटेको, अब जे भन्नुहुन्छ,
त्यही त, उठेपछि बढीमा बढी होला।
हजुर, उठेको भने उडेको।
होइन, अब यो विद्यालय शिक्षा विधेयक भन्ने क्रममा कति फलो गर्नुभयो तपाईँहरूले?
अँ,
त्यो विद्यालय शिक्षा विधेयकको त्यो हालत हुनेमा त एउटा सामुदायिक यो निजी विद्यालयको प्रभाव हो नि,
प्रभाव त्यो त हो।
अवधारणा पनि हो।
निजी विद्यालयको प्रभाव हो नि, त्यो ऐन आउन नसकेको
गाह्रो परेको यो नउठेको एउटा कारण चाहिँ त्यहाँनिर छ। म अहिले अलिक थप कुराको थप कारणहरूको अलिकति सैद्धान्तिक कुरा पनि गर्छु। अर्को त शिक्षक व्यवस्थापनको कुरा छ। अनि अर्को कुरा चाहिँ यो निजी विद्यालयको कुरा गर्दाखेरि बेला बेलामा शिक्षक व्यवस्थापनसँग जोडिएको कुरा छ। अहिलेको मन्त्रीजी पनि पहिलाका धेरै मन्त्रीजीहरू हाम्रो विशेष गरी नाम लिने हो भनेदेखि हाम्रो सुमनाजी होइन, उहाँहरू एकदम यसलाई चाहिँ गैर राजनीतिक बनाउनु पऱ्यो भनेर कुरा गर्नुभयो। तर वास्तवमा शिक्षक राजनीतिमा लाग्ने भन्दा पनि अझै ठुलो राजनीति भनेको निजी विद्यालयहरू हो कि। निजी विद्यालय चाहिँ ठुलो राजनीतिक प्रश्न हो, शिक्षकको राजनीतिमा लाग्ने ठुलो प्रश्न होइन। जब यो समुदायको मान्छेहरू जनताको कठालो समात्न सक्ने हुन्छ नि, त्यसपछि शिक्षकले त नपढाएर हुँदै हुँदैन। अहिले त भएको के हो भनेदेखि जसले प्रभावित गर्न सक्छन् विद्यालयलाई, ती मान्छेले आफ्नो केटाकेटीहरू सार्वजनिक स्कुलबाट निजी स्कुलमा हालिसकेपछि सार्वजनिक स्कुलमा सार्वजनिक स्कुलको पक्षमा बोलिदिने त मान्छे नै छैन।
छैन।
उहाँहरूसँग धेरै जसो भनौँ न सामुदायिक विद्यालयमा जाने, अब के एक्सेप्सनहरू छन् होला, सामुदायिक विद्यालयमा जाने जनसङ्ख्या भनेको आवाजविहीन चाहिँ जनसङ्ख्या हो। त्यस कारणले त्यो अझै अब अघि यहाँ समाजवादको कुरा गर्दै हुनुहुन्थ्यो, समाजवादको कुरा गर्ने भएदेखि यो निजी विद्यालय अझै ठुलो राजनीतिक प्रश्न हो, शिक्षक राजनीतिमा लाग्ने चाहिँ ठुलो समस्या, ठुलो राजनीतिक प्रश्न होइन। बेला बेलामा यो एकदम हामी राजनीतिमा लाग्यो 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 भनेर कुरा गर्छौँ, तर राजनीति चाहिँ अन्त लागेको हो, शिक्षकलाई लागेको राजनीति चाहिँ सानो तहको हो, त्यसलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने लाग्छ। तर शिक्षक
राजनीति छोडे दलतिर लागेको छ।
हजुर, शिक्षक व्यवस्थापन ठुलै समस्या हो, विशेष गरी अब अहिले चाहिँ सङ्घीयताको सन्दर्भमा अब त्यसमा कुरा भइहाल्यो। शिक्षा विधेयकले कसरी त्यसलाई स्थानीय तहबाट बन्दोबस्त गर्न सकिन्छ भन्दाखेरि दरबन्दी सार्यो भनेर त्यो पास हुने भएको भएदेखि हाम्रो शिक्षक मित्रहरू पाखुरा सुर्केर बसिराख्नु भएको थियो, त्यो नै तुइहाल्यो होइन। हजुर, यो अर्को सवाल छ। अब शिक्षाको बजेटको कुरा छ र शुल्कको कुरा छ, अघि यसबारेमा लामो छलफल हुनसक्छ। निःशुल्क भनेको छ, अब निःशुल्क भनेपछि फ्रीमा पाउने चिज कस्तो हुन्छ, कसै न कसैले पैसा दिएको नतिरिकन हुँदैन, अनि राज्यले पर्याप्त रूपमा पैसा नदिने अनि अभिभावकबाट पनि लिन नपाउने। मेरो हिसाबमा चाहिँ राज्यले दिने भने जति महत्त्वपूर्ण छ, अभिभावकले दिने पनि त्यति नै महत्त्वपूर्ण छ। अहिले यो सामुदायिक विद्यालयहरू, सार्वजनिक विद्यालयहरू सुध्रिन नसक्ने एउटा कारणमध्ये चाहिँ निःशुल्क पनि हो भन्ने मलाई लाग्छ। किन भन्नुहुन्छ भनेदेखि यहाँ धेरै जसो जनसङ्ख्या, ठुलो जनसङ्ख्या चाहिँ कर तिर्ने छैनन्, यो मेरो करको कारणले चाहिँ यहाँ निःशुल्क भइराखेको छ भनेर मान्छेले विचार गर्ने अवस्थामा छैन, किनभने कर दिने जनसङ्ख्या सानो छ होइन। अब त्यो उहाँहरूको लागि निजी भए पनि सार्वजनिक भए पनि केही मतलब भएन। तर के भयो भन्नुहुन्छ भनेदेखि पैसा नल्याऊ भनेको कारणले त्यो स्कुलमा गएर उहाँहरूले हक जताउनै पाउनु भएन। शिक्षकलाई अब सरकारले तलब दिएको छ होइन, अब हामी त अब राजाको मान्छे हो भनेर भन्नुहुन्छ होइन, तिमीले भन्ने भएर हामीले त सरकारले भनेर भन्नुहुन्छ। अनि त्यो विद्यालयमा उहाँहरूले केही हक।